सम्पूर्ण साथीहरूलाई नमस्कार तथा हार्दिक स्वागत छ नेपाली एडिट गुरुमा। साथीहरू, नवरात्रि आउँदैछ। आउनुभन्दा पहिला हामी नवरात्रिको शुभकामना ब्यानर बनाउन सिकौँ। माता भगवती दुर्गाले महिषासुर नामक असुरसँग 9 दिनसम्म युद्ध गर्नुभयो। त्यसपछि नवमीको राति उसको वध गर्नुभयो। ऊ समयदेखि मातालाई महिषासुर मर्दिनीको नामले जानिन्छ। त्यति बेलादेखि मा दुर्गाको शक्तिमा समर्पित नवरात्रिको व्रत बस्दै उहाँको 9 स्वरूपको पूजा गरिन्छ। साथीहरू, अब हामी आफ्नै मोबाइलको डिभाइस युज गरेर घरमै बसेर कसरी नवरात्रिको शुभकामना ब्यानर बनाउन सकिन्छ भनेर म यहाँलाई जानकारी गराउन गइरहेको छु। साथीहरू, भिडियोको सुरुवात गर्नुभन्दा पहिले तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको जुन बेल आइकन छ त्यसलाई प्रेस गरिदिनुहोला, किनकि मैले अर्को नयाँ भिडियो पोस्ट गर्ने बित्तिकै त्यसको नोटिफिकेसनहरू तपाईलाई पुग्छ र तपाईले सबभन्दा पहिला भिडियो हेर्न पाउनुहुन्छ। धेरै भूमिका नबाँधिकन अब म पिक्सेल ल्याब एपमा गएर नवरात्रिको शुभकामना पोस्टर बनाएर देखाउँछु। साथीहरू, अब हामी जान्छौँ मोबाइलको डिस्प्लेमा। अब जान्छु म पिक्सेल ल्याब एपमा। पिक्सेल ल्याब एप्लिकेसन ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस देखिन्छ। यहाँ न्यू टेक्स्ट लेखेको छ नि, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिने। मैले डिलिट गरिसकेँ, तपाईँहरूले डिलिट गर्नुहोला। अनि यहाँनिरको यो अप्सन छ नि, यो अप्सनमा क्लिक गरेर यसको हामी ब्याकग्राउन्डको कलर चेन्ज गर्न सक्छौँ। कलरमा जाने, यदि सिङ्गल कलर राख्न चाहनुहुन्छ भने माथि कलर छ नि, कलरमा ट्याप गरेर तल एउटा जुनसुकै पनि तपाईँले चाहेको कलर राख्न सक्नुहुन्छ। होइन, मल्टी कलर राख्न चाहनुहुन्छ भने तल कलरको तल ग्रेडियन्ट भन्ने छ नि, यसमा क्लिक गरेर मल्टी कलर पनि तपाईँ राख्न सक्नुहुन्छ। मल्टी कलर राख्नुको लागि प्लसमा जानुहोस् अनि यहाँ यसरी यो पहिलोको यो देखा छ नि, यसमा ट्याप गरेर तपाईँले चाहिँ कलर एउटा इच्छा जस्तो मैले राख्न चाहन्छु सेतो कलर, होइन, सेतो, यसरी कलर एडजस्ट गर्ने, सेतो भयो। सेतो भइसकेपछि अनि म दोस्रोमा राख्न चाहन्छु पहेँलो, पहेँलो राख्न चाहेँ मैले, हेर्नुहोस् है, पहेँलो, माथि सेतो पहेँलो भयो। त्यति राम्रो देखेन, बिचमा अर्को कलर थप्न चाहन्छु। अर्को कलर थप्न लागि तपाईँले प्लसमा दबाउनु होला अनि यसमा बिचमा ट्याप गरेर यसमा दबाउने अनि बिचमा म राख्न चाहन्छु पिङ्क कलर। यो कम्बिनेसन धेरै राम्रो हुन्छ। अनि ओके गर्ने, हेर्नुहोस् ब्याकग्राउन्डको कलर भइसकेको छ। अब यसमा हामीले आफूलाई चाहिने कुराहरू राख्नुपर्ने हुन्छ, जस्तो मा भगवतीको फोटो, दुर्गा भगवतीको फोटो, मा दुर्गाको फोटो राख्ने, अनि तल आफ्नो फोटो कसरी के के राख्न सकिन्छ हामी अगाडि हेर्दै जाउँ। त्यसको लागि माथिको प्लसको आइकनमा क्लिक गर्ने, माथि text, current date, sticker, shape सबै अप्सनहरू छन्, तर हामीले फोटो लिनुपर्ने भावनाले फ्रम ग्यालरीमा गएर फोटो लियौँ मा दुर्गाको, होइन। एल्बममा क्लिक गर्ने, ल दुर्गा माताको हामीले फोटो लियौँ। यसलाई बिचमा राख्ने, बिचैमा राख्ने, होइन, बिचमा राख्दाखेरि राम्रो देखिन्छ। दुर्गाको फोटो भयो। अब माथि चाहिँ सबभन्दा माथि टुप्पोमा राम्रो फुलको माला लगाउन चाहन्छु म। त्यसको लागि फेरि यहाँ प्लसको आइकनमा जाने, फ्रम ग्यालरी गर्ने, होइन साथीहरू, राम्रोसँग ध्यान दिएर हेर्नुहोला, भिडियो स्किप नगर्नुहोला। रिमुभ बिजीमा जाने, यहाँ मैले फुलको फोटोको पनि पिएनजी बनाएर राखेको छु मैले। ल यो मालालाई सिलेक्ट गरेँ, होइन, यो मालालाई वल्लो छेउदेखि पल्लो छेउसम्म मिलाएर राख्ने। ल माला यसलाई ट्याप गरेर यसको साइज सानो या ठुलो बनाउन सकिन्छ। अब यो मालालाई हामी लक गरिदियौँ, किनभने यदि लक भएन भने फेरि फोटो यो पोस्टर बनाउँदाखेरि यताउता हल्लिन सक्छ हैन। यसलाई हामी लक गरिदियौँ। यसमा तिनवटा कुना भएको उसमा क्लिक गरेर यसलाई चाबीमा क्लिक गरेर लक गरिदिने। अब यो हल्लिन्न। माता दुर्गाको फोटो भइसकेपछि अब हामी यसमा अरू कुराहरू पनि एड गर्न सक्छौँ। तल तपाईँ चाहनुहुन्छ भने आफ्नो फोटो लगाउन सक्नुहुन्छ, आफ्नो सबै परिवारको सदस्यहरूको पनि फोटो लगाउनुहुन्छ। म एउटा फोटो लगाएर देखाउँछु। प्लसमा दबाउने, त्यसको लागि साथीहरू एल्बममा जाने अनि पछि रिमुभ बिजीमा जाने। यहाँ मैले सम्पूर्ण मलाई चाहिने जति फोटोहरूको पिएनजी बनाएर राखेको छु। यदि तपाईँलाई फोटोको पिएनजी बनाउन आउँदैन भने मैले अगाडि नै एउटा भिडियो चाहिँ बनाएको छु, पिएनजी कसरी बनाउने भनेर प्लेलिस्टमा गएर चेकआउट गर्न सक्नुहुन्छ साथीहरू। जस्तो म यी नानीको फोटो लिन्छु, यी नानीको फोटो यहाँनिर राखेर यसरी राख्छु होइन। तपाईँ आफूलाई मनपर्ने फोटो राख्नुहोला यसरी। ल मैले नानीको फोटो यहाँनिर राखेँ। यति भइसकेपछि अब माथि लेख्न पनि पर्यो होइन, शुभकामना भनेर। यसको लागि यो यहाँनिर ए लेखेको छ नि, यसको आइकनमा ट्याप गरेर टेक्स्टमा क्लिक गर्ने अनि एडिटमा जाने। यहाँनिर तपाईँ लेख्न सक्नुहुन्छ जगत जननी मा दुर्गाले यहाँ र तपाईँ तपाईँ र तपाईँको परिवारको सुख शान्ति र समृद्धिको वरदान दिउन्। ल मैले यति लेखेँ, तपाईँले अर्कै तरिकाले पनि लेख्न सक्नुहुन्छ होइन। ओकेमा क्लिक गर्ने अनि यसलाई चाहिँ आफूलाई चाहिए अनुसारको यसको साइज सानो ठुलो बनाउन सकिन्छ। अनि यसको हामी फन्ट चेन्ज गरौँ किनभने राम्रो देखिन्छ। लेखेको उसमा टेक्स्टमा क्लिक गरेर यहाँ हामी फन्टमा जानुपर्छ। एबी लेखेको छ नि, यसमा क्लिक गर्ने, my font, यो चाहिँ राम्रो फन्ट छ। ल यति भइसकेपछि अब यसको पनि हामी कलर चेन्ज गरौँ है त साथीहरू। टेक्स्टमा क्लिक गरेर अनि यहाँ कलरको अप्सनमा जानुपर्छ, कलर। अनि यसको पनि एउटा कलर मात्रै राख्न सकिन्छ, जस्तो यहाँ हेर्नुहोस्। अनि मल्टी कलर पनि राख्न सकिन्छ। मल्टी कलर राख्न लागि फेरि ग्रेडिएन्टमै जानुपर्छ। म ग्रेडिएन्टमा गएँ अनि यसलाई यहाँ चाहिँ एउटा कलर राखेँ मैले, जस्तो रातो, एउटा रातो राखेँ अनि तल चाहिँ पहेँलो राखेँ। ल यस्तो भयो। यस्तो गर्दाखेरि राम्रो सुहाएन, अर्कै कलर राखौँ होइन भने यसको आधा अक्षरको एउटा अनि अरू अक्षरको अर्कै कलर पनि राख्न सकिन्छ। जस्तो यसमा ट्याप गर्ने अनि कलरमा दबाउने, तल हेर्नुहोस् जस्तो जगत जननीमा जगत जननीसम्मको एउटा कलर राख्दा हुन्छ। जस्तो ब्लू कलर राखौँ होइन, जगत जननीसम्म त्यति राखिसकेपछि अनि मा दुर्गाले यतिसम्म एउटा राखौँ। जननी यति भयो हैन। अनि फेरि तपाईसम्म एउटा, त्यसपछि त्यहाँभन्दा अगाडिको एउटा, हेरिराख्नु होला तपाईँ म के के गर्दैछु। हेर्नुहोस् यति भयो हैन। अनि तल चाहिँ अरू पनि तपाईहरु चाहिएको कुरा थप्न सक्नुहुन्छ, जस्तो यहाँनिर एउटा सेप थप्न सकिन्छ हैन। प्लसमा जाने, मैले यस्तो सेप लिएँ अनि यसलाई यहाँनिर राखेर तपाईँ आफ्नो नाम, आफ्नो कुनै सङ्घ संस्थाको नाम पनि यसमा लेख्न सक्नुहुन्छ। ल म यसमा लेख्दैछु नेपाली एडिट गुरु हैन, नेपाली एडिट गुरु। यसको पनि कलर चेन्ज गर्ने। हाम्रो यति भइसकेपछि समृद्धिको वरदान दिउन्सम्म मात्र भयो। अब यहाँ हार्दिक मङ्गलमय शुभकामना लेख्न बाँकी छ, त्यसलाई हामीले फेरि लेख्नुपर्ने हुन्छ। टेक्स्टमा जाने, एडिटमा जाने, फेरि नवरात्रिको शुभकामना यति लेखेर यसलाई सेन्ट्रलमा पारौँ। टेक्स्ट ल, हाम्रो चाहिँ सबै काम भइसकेको छ साथीहरू। हेर्नुहोस्, एकदमै राम्रो नवरात्रिको शुभकामना कार्ड बनिसकेको छ। कार्ड पोस्टर जे भने नि भयो हैन। यसरी बनाएर तपाईँ आफ्नो फेसबुकमा, व्हाट्सएपमा आफ्नो साथीभाइहरूलाई पठाउन सक्नुहुन्छ। आजको लागि यति नै, बाँकी अर्को भिडियोमा छलफल गर्नेछौँ। धन्यवाद।